दार्जिलिङको आलु दम रेसिपी बनाउनको लागि फर्स्टमा मैले चाहिँ आलु बसालेको छु। आफूलाई कति क्वान्टिटीमा बनाउने हो त्यति नै आलु सिटी लगाउनु होला। सानो आलु छ भने एक सिटी, ठुलो आलु छ भने दुई सिटी लगाउनु होला। यता आलु पाक्दै गर्दा एउटा भाँडामा चाहिँ पानी उमाल्नु होला र त्यसमा चाहिँ आफूलाई कतिको पिरो खानु मन लागेको छ त्यही अनुसारको सुकेको खुर्सानी हाल्नु होला। त्यसपछि मैले चाहिँ दुईटा ठुलो गोलभेडालाई यसरी चिरा लगाएर त्यसमै हालिदिएँ। अब गोलभेडा र खुर्सानीको क्वान्टिटी चाहिँ हजुरले आलु कतिको लिनुभएको छ त्यही अनुसार नै लिनुपर्ने हुन्छ। मैले चाहिँ आफू एकजनालाई मात्रै बनाएको भएर थोरै बनाउँदैछु। यसलाई चाहिँ लगभग 5 मिनट जति बोइल गरिसकेपछि यो मजाले सफ्ट हुन्छ अनि ग्यास निभाएर एउटा भाँडामा यसलाई सेलाउन राखिदिनु होला। गोलभेडा र खुर्सानी सेलाइसकेपछि त्यसलाई चाहिँ मिक्सर जारमा ट्रान्सफर गर्नुहोला र एकदमै स्मुथ खालको पेस्ट बनाउनु होला। यता चाहिँ मैले आलुलाई छिलेर यत्रो साइजमा काटेको छु। हजुरलाई जुनसुकै सेपमा साइजमा मनपर्छ त्यही सेपमा अथवा साइजमा काट्नुहोला। हेर्नुहोस् त, गोलभेडा र खुर्सानीको पेस्ट चाहिँ यस्तो मसिनो बनाउनु पर्ने हुन्छ। यसलाई पिन्दाखेरि चाहिँ मैले थोरै पानी पनि एड गरेको थिएँ। अब चाहिँ हामी आलुदम बनाउँछौँ। मैले आलुदम बनाउनको लागि कराईमा 2 चम्चा जति तेल लिएको छु। तेल चाहिँ मजाले तातिसकेपछि 1 चम्चा जति यो कलोन्जी अथवा कालो जिरालाई हाल्नुहोला। यो चाहिँ बजारमा इजिली नै पाइन्छ। यो रेसिपी एकदमै थोरै सामानले बन्छ र एकदमै मिठो पनि बन्छ। कलोन्जी हालिसकेपछि यसलाई फुर्याउन दिने एकछिन। यो फुरिसकेपछि चाहिँ अघि हामीले बनाएको गोलभेडा र खुर्सानीको पेस्टलाई झानिदिने। अब यो पेस्टलाई चाहिँ हामीले कम्तीमा पनि 2 मिनट मजाले फ्राई गर्नुपर्ने हुन्छ। मैले चाहिँ यसलाई चलाई चलाई फ्राई गरेको छु। त्यसपछि चाहिँ मैले यसमा थोरै कश्मिरी लाल मिर्च हालेको छु। यो चाहिँ हल्का पिरो हुन्छ तर कलर चाहिँ एकदमै राम्रो दिन्छ। अब यसलाई चाहिँ मजाले चलाएर भुट्नु होला। एकछिन मजाले भुटिसकेपछि अघि हामीले उसिनेर राखेको आलु एड गर्नुहोला। त्यसपछि यसमा हामीले स्वाद अनुसारको नुन एड गर्नुपर्ने हुन्छ। नुन पनि एड गरिसकेपछि यसलाई चाहिँ मजाले मिक्स हुने गरी चलाउनु होला। त्यसपछि यसमा चाहिँ थोरै पानी एड गरेर यसलाई चाहिँ छोपेर लगभग 5 मिनटसम्म मजाले पानी नसुकुन्जेलसम्म पकाउनुपर्छ। ग्यासको फ्लेम मिडियम राखेर यसलाई बेला बेलामा यसरी चलाइ पनि राख्नुहोला। अघि एड गरेको पानी पनि सुकिसक्यो। यो चाहिँ हाम्रो सुक्खावाला आलुदम रेडी भयो। यसलाई चाहिँ म आधी जति बटुकामा निकाल्छु। अब बाँकीमा चाहिँ म पानी एड गर्दैछु। दार्जिलिङमा चाहिँ मेनली यस्तो झोलवाला आलुदम खाने गरेको हुनाले मैले त्यो अनुसारको बनाउँदैछु। पानी एड गरिसकेपछि यसमा मैले थोरै नुन पनि एड गरेँ। त्यसै गरी यो सुप चाहिँ मलाई एकदमै पिरो मनपर्ने हुनाले मैले अझै धुलो खुर्सानी पनि एड गरेँ यसमा। त्यसपछि यसलाई मजाले चलाएर फेरि छोपेर मजाले पकाउनुपर्छ। मलाई चाहिँ यो पानी एड गरेपछि कलर गायब भएको जस्तो लाग्यो अनि त्यही भएर अलिकति फेरि यो कश्मिरी लाल मिर्च मैले एड गरेको छु। त्यसपछि चाहिँ आलुदमलाई मजाले चलाएर छोपी छोपी पकाउनु होला 5 देखि 10 मिनट। आलुको ग्रेभी चाहिँ बाक्लो खालको भएपछि यो रेडी हुन्छ। हेर्नुहोस् त, मेरो चाहिँ झोलवाला आलुदम रेडी पनि भयो, झोल पनि ग्रेभी भएको छ। आज चाहिँ म हजुरहरूलाई खाएर पनि देखाउने छु। यसलाई मैले बाउलमा ट्रान्सफर गर्दैछु।
नमस्कार अनि स्वागत छ हजुर सबैजनालाई। आज चाहिँ मैले रेसिपी विथ मुकबाङ लिएर आएको छु। यो चाहिँ दार्जिलिङ फुड भनौँ न, दार्जिलिङतिर बनाइने आलुको रेसिपी हो। मैले पनि ट्राई गरेको छु। म लास्ट टाइम दार्जिलिङ जाँदाखेरि खाएको थिएँ। मैले दुई तरिकामा बनाएको छु, सुक्खामा र झोलमा। सुक्खालाई चाहिँ हामीले रोटीसँग खान सक्छौँ। सो मैले रोटी पनि लिएको छु।
अनि त्यसपछि यो झोलवाला चाहिँ यो मिमी अथवा मामा चाउचाउ मिमी हालेर खाने भन्दो रहेछ, चाउचाउ हालेर खाँदो रहेछ। म पनि त्यसरी नै खाँदैछु। लास्ट टाइम जाँदा मैले त्यसरी नै खाएको थिएँ, अहिले हजुरहरूसँग सेयर गर्न जाँदैछु। सो सुरुमा चाहिँ म यो सुक्खावाला ट्राई गर्छु है त। तात्तातै छ, मैले भर्खरै बनाएको। हजुरहरूले देखिसक्नुभयो रेसिपी। फर्स्ट बाइट हजुरहरूलाई। मलाई चाहिँ यो कालो जिराको टेस्ट एकदम मनपर्छ है, त्यही भएर यो रोड छेउमै घर चाहिँ एकदम डिस्टर्ब हुन्छ गाडीले है। सो यो कालो जिरा अथवा कलोन्जी भन्छ, यसको टेस्ट चाहिँ मलाई एकदम मनपर्छ। अनि ब्रेकफास्टहरूतिर अथवा लाइट डिनर गरौँ न भनेको बेलामा चाहिँ मलाई रोटी र यो आलुदम चाहिँ एकदमै मनपर्छ है खानालाई। त्यत्रो खुर्सानी हालेको थिएँ 4-5 वटा, अझै मलाई पिरो लागेको छैन, यसमा मैले पिरो एड गरेको छु। दार्जिलिङतिर चाहिँ यस्तो सुक्खाभन्दा बढी यो झोलवाला चलेको छ। अब किन भन्दाखेरि चाहिँ त्यतातिर एकदम चिसो एरिया भयो नि त, अनि त्यहाँनिर अब तातो तातो सुपहरू टाइपको खाँदाखेरि चाहिँ ज्यानलाई तताउने भएको भएर स्कुल जाने बच्चाहरूको क्यान्टिनतिर पनि यही पाइरहेको हुन्छ, होटलहरूतिर पनि प्रायः यही झोलवालै आलुदम पाइरहेको हुन्छ क्या। कस्तो माइल्ड होइन, सिम्पल अनि टेस्टी छ है। हजुरहरू पनि ट्राई गर्नु होला। अनि मलाई चाहिँ भातभन्दा रोटी ज्यादा मनपर्छ। यो टेस्ट गर्न मन लागिहाल्यो मलाई, एक चम्चा ट्राई गरिहाल्छु है। वाउ, यसमा चाहिँ गोलभेडाको अमिलो फ्लेभर मजाले आएको रहेछ, रियल दार्जिलिङमा खाएको जस्तै। सुकेको खुर्सानी र गोलभेडाको टेस्ट अति दामी आएको छ। ओके, सो हजुरहरू रोटीसँग खाँदै हुनुहुन्छ, पराठासँग खाँदै हुनुहुन्छ भने यो सुक्खा ट्राई गर्नु होला। अब म झोलवाला ट्राई गर्नु जाँदैछु। मैले अलरेडी ट्राई गरिसकेको छ, एकदमै मिठो भएको छ है गाइज। जाडो महिनामा त झन् बेस्ट। पिरो थपेको थिएँ, बल्ल पिरो पिरो हुँदै आयो मलाई। यसमा चाहिँ अब म मिमी चाउचाउ पनि हालेर, मिमी चाउचाउ भन्नाले जुनसुकै इन्स्टेन्ट नुडल्स अथवा भुजियाहरू पनि हजुरले हालेर चाहिँ खान सक्नुहुन्छ। पहिला म यतिकै थोरै खान्छु अनि यो हालेर पनि खान्छु है त। Too good. Original दार्जिलिङको आलु रेसिपीमा चाहिँ गोलभेडाको र सुकेको खुर्सानीको पेस्ट चाहिँ छुटाउनु हुन्न है। अनि अर्को भनेको यो कालो जिरा। Too yummy. अब म हजुरहरूलाई चाउचाउ पनि हालेर खाएर देखाउँछु।
चिउरासँग नि मिठो हुन्छ है, चिउरा र भुजासँग पनि। अति मिठो। यसरी नै हजुरहरू पनि बनाएर खानुहोला अनि कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। आजलाई यति नै, बाई बाई।